प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा नेपाली कांग्रेसमा उम्मेद्वार सिफारिस गर्ने क्रम सुरु भएको छ। अहिलेसम्म कांग्रेसका शीर्ष नेताहरू विभिन्न क्षेत्रबाट उम्मेद्वार सिफारिस भएका छन्। उनीहरू आफ्नो क्षेत्रबाट सर्वसहमतिबाट सिफारिस भएका हुन्। पार्टी केन्द्रीय समितिको निर्णय र निर्देशन अनुसार मंगलबार क्षेत्रीय समितिहरूले निर्वाचनमा उम्मेद्वारका लागि नेताहरूको नाम सिफारिस गरेका हुन्। प्रत्यक्ष निर्वाचनतर्फ कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम सुर्खेत 1बाट सर्वसहमतिमा सिफारिस भएको छ। गत निर्वाचनमा पनि सोही क्षेत्रबाट खड्का प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यस्तै नेता डाक्टर शेखर कोइराला मोरङ 6बाट एकल सिफारिस भएका छन्। कोइराला पनि सोही क्षेत्रबाट यसअघि निर्वाचित भएका थिए। उनले एमाले नेता लालबाबु पण्डितलाई पराजित गरेका थिए। कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि प्रत्यक्षतर्फ एकल सिफारिसमा परेका छन्। शर्मा झापा 1बाट तथा महामन्त्री थापा रोल्पा, धनकुटा, सर्लाही र काठमाडौँबाट सिफारिस भएका हुन्। गगन 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित भएका थिए। यसपटक कांग्रेसको क्षेत्रीय समिति बैठकले सर्लाही 4बाट पनि प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ थापाको नाम सिफारिस गरेको हो। यो क्षेत्रबाट थापासँगै मध्य प्रदेश सभा सदस्य वीरेन्द्र प्रसाद सिंह पनि उम्मेद्वार सिफारिस भएका छन्। तर 4 दिन अघि मात्रै सर्लाही सदरमुकाम मलङ्गवा पुगेका बेला थापाले आफू यसपटक पनि काठमाडौँबाटै चुनाव लड्ने बताएका थिए। 2079मा भएको निर्वाचनमा सर्लाहीको क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंह निर्वाचित भएका थिए। सिंह 20,017 मत प्राप्त गर्दै विजयी हुँदा कांग्रेस उम्मेद्वार नागेन्द्र कुमार रायले 18,253 मत प्राप्त गरेका थिए। कांग्रेसले काठमाडौँ क्षेत्र नम्बर 4बाट यस पटक पनि थापालाई नै सिफारिस गरेको छ। क्षेत्रीय समिति बैठकले महामन्त्री थापाको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको हो। यस्तै विश्वप्रकाश गत निर्वाचनमा झापा 1 क्षेत्रबाटै निर्वाचित भएका थिए। यस्तै रोल्पाबाट थापासँगै लुम्बिनी प्रदेश सभापति अमर सिंह पुन, महासमिति सदस्य मनोज आचार्य, मन्दीप सुवेदी र ज्ञान बहादुर ओलीको नाम पनि सिफारिस गरिएको छ। त्यस्तै पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देवाको नाम कैलाली 5बाट सिफारिस भएको छ। क्षेत्रीय कार्य समितिले राणासँगै दिल्लीराज पन्त, नरनारायण शाह र नृप बहादुर ओडको नाम सिफारिस निर्णय गरेको हो। राणा यसअघि समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य थिइन्। कांग्रेस पूर्व उपसभापति विमलेन्द्र निधिको नाम धनुषा 3बाट सिफारिस भएको छ। पर्सा 4बाट केन्द्रीय सदस्य रमेश रिजाल र पाल्पा 1बाट सन्दीप राणाको नाम सर्वसम्मत सिफारिस गरिएको छ। यस्तै पूर्व मन्त्री महेश आचार्यलाई मोरङ 4बाट उम्मेद्वार सिफारिस गरिएको छ। उनीसँगै दिलीप कुमार गच्छेदार, गुरुराज घिमिरे र विनोद बस्नेतको नाम पनि सिफारिस गरेर पठाइएको छ। पूर्व मन्त्री मिनेन्द्र रिजाल मोरङ 2बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै शिवनारायण सिंह र नारायणी पण्डितको नाम पनि प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि पठाइएको छ। उता पूर्व मन्त्री मोहन बहादुर बस्नेतको नाम सिन्धुपाल्चोक 1बाट सिफारिस भएको छ। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका बस्नेत गत निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भएका थिए। कांग्रेस उम्मेद्वारका लागि नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द पनि सिफारिस भएका छन्। बैतडीबाट चन्दलाई उम्मेद्वारमा सिफारिस गरिएको हो। यसैगरी पूर्व मन्त्री हृदयराम थामी सुर्खेत 2बाट उम्मेद्वार सिफारिस भएका छन्। उनीसँगै उपेन्द्र थापा, कमल खत्री, नारायण कोइराला, भीष्मराज हमाल र बसन्ती बस्नेत उम्मेद्वारमा सिफारिस भएका छन्। कांग्रेस नेता रमेश रिजाल पर्सा 4बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस भएका छन्। उनी पनि सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस भएका हुन्। कांग्रेसका प्रभावशाली नेता कृष्ण सिटौलाको क्षेत्र झापा 3बाट उम्मेद्वारको नाम सिफारिस हुन सकेको छैन। सिटौलाको क्षेत्र झापा 3 हो। 79मा उनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएका थिए। यस्तै सुनसरी 4बाट यसअघि निर्वाचित ज्ञानेन्द्र बहादुर कार्की, डिली बहादुर कार्की, गफार अन्सारी, अबुल अन्सारी, नवीन श्रेष्ठ समेत 5 जनाको नाम सिफारिस भएको छ। यस्तै विजय गच्छदारको क्षेत्र सुनसरी 3बाट पनि कसैको पनि नाम सिफारिस भएको छैन। मोरङ 1बाट जिल्ला सभापति एवं पूर्व मन्त्री डिकबहादुर लिम्बू, कोशी प्रदेश सह महामन्त्री खड्ग फागो र महिला नेत्री दिव्या बस्नेतको नाम सिफारिस भएको छ। लिम्बू यस क्षेत्रका निवर्तमान सांसद हुन्। गुट विवाद उम्मेद्वार सिफारिसमा झल्कन पुग्दा कांग्रेसका कतिपय क्षेत्रीय समितिहरू अनिर्णित हुन पुगेका छन्। केही क्षेत्रमा सहमतिका लागि नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। कांग्रेस केन्द्रीय समितिको मंसिर 15 गते सम्पन्न बैठकले पार्टीका तल्लो निकायलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको थियो। केन्द्रको निर्णय अनुसार तल्लो तहका कार्य समितिहरूले मंगलबारसम्म जिल्लालाई र जिल्लाले 25 गतेसम्म आफ्नो रायसहित प्रदेश समितिमा नाम सिफारिस गर्नुपर्नेछ। कांग्रेसले विधानको दफा 30, 33, 2 तथा 69 अनुसार योग्यता पुगेका व्यक्ति मध्येबाट प्रत्यक्षतर्फ बढीमा एक महिला सहित 3 र समानुपातिकतर्फ समावेशी सिद्धान्तलाई ध्यानमा राखी कम्तीमा एक महिला सहित बढीमा 2 जनाको नाम सिफारिस गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। 10 बुँदे मापदण्ड सहित कांग्रेसले तल्लो तहमा उम्मेद्वार सिफारिसका लागि परिपत्र गरेको थियो।